ममताको घरमै गएर फेरि पनि अर्को चाहिँ हाउस सर्च वारेन्ट आज लिएर गएर प्रहरीले सम्पूर्ण खानतलासी गरेको भनेको छ। र आज विशेष गरेर ब्याकयार्डमा केही सूचना, जो मानिसहरूबाट केही न केही सूचना प्राप्त भएको थियो, त्यसको आधारबाट केही न केही फरेन्सिक प्रमाणहरू लिने उद्देश्यले प्रहरीले चाहिँ आज लगभग ब्याकयार्डमा धेरै काम गरेको भन्ने चाहिँ सुन्न आएको छ घरको पछाडिपट्टि। मनासस पार्क प्रहरीले पनि यो पुष्टि गरेको छ र आज चाहिँ इन्भेस्टिगेसन अपडेट भन्दै सेप्टेम्बर 12 तारिक 2024को एउटा चाहिँ अपडेट निकालेको छ र त्यसमा चाहिँ प्रिन्स विलियम काउन्टीको समेत सहयोगमा चाहिँ यो सर्च वारेन्ट 9408 हिदर कोर्टमा गरियो भनेर, जुन चाहिँ नरेशको घर पनि हो। र over the last few days detectives received few information which resulted in them obtaining a search warrant for the residence. At this time, we cannot disclose what evidence we were looking for. अब प्रहरीले यस्तो भन्यो भनेदेखि चाहिँ केही पायो भन्ने बुझ्नुपर्छ क्या हामीले। प्रहरीले के भन्यो भनेदेखि यो समय चाहिँ हामी के को लागि हामी खोजीमा आएका हौँ र के प्राप्त भयो भन्ने कुरा हामी डिस्क्लोज गर्न सक्दैनौँ भनेको छ। जबकि अघिल्लोचोटिको दोस्रो सर्च जुन चर्चहरू त्यहाँको स्थानीय अरू जङ्गल एरियामा खोजेको थियो, बाटोको साइडहरू जङ्गलहरूमा, त्यसमा चाहिँ उसले भनेको थियो हामीले जे को लागि जे सूचना पाएर जे खोज्न आएका थियौँ त्यो पाइएन है, यहाँ होइन रहेछ है, त्यो झुटो रहेछ है भनेर चाहिँ उसले भनेको थियो। त्योभन्दा अगाडि फेरि सिग्नल हिल पार्कको पहिलो सर्च अभियानमा चाहिँ ए हामीले केही न केही चाहिँ कुरा पाएका छौँ तर त्यो ममतासँगै सम्बन्धित छ छैन त्यो हेर्छौँ है भनेको थियो। अब आजकोमा चाहिँ हामी डिस्क्लोज गर्न सक्दैनौँ के को लागि आएको हो के गरेको भनिसकेपछि र हिजो अस्तितिर प्रहरीले अर्को वक्तव्य निकालेर के भनेको थियो भनेदेखि एकजना मान्छेले धेरै महत्त्वपूर्ण सूचना दिएको छ र त्यसले त्यो लिडको आधारबाट चाहिँ हामीले धेरै कुरा पाउन सक्छौँ भन्ने तरिकाको चाहिँ र अरूलाई पनि आउनुहोस् भनेको थियो, सूचना दिनको लागि आउनुहोस् तपाईँहरू पनि भनेर भनेको थियो। र प्रहरीले यो केससँग सम्बन्धमा चाहिँ जुलाई 28देखि अगस्त 5, 2024मा जो मानिस पनि नरेशको कन्ट्याक्टमा आउनु भएको छ, फोनमा, घरमा गएर भेटघाट अथवा चाहिँ कुनै न कुनै किसिमले पनि तपाईँहरू कन्ट्याक्टमा आउनु भएको छ भने प्लिज तपाईँहरू प्रहरी कार्यालयमा आएर सूचना दिनुहोला, के कुरा भयो, के के गर्नुभयो। यद्यपि त्यो के कुरा गरेर के के भयो भन्ने कुरा प्रहरीले चाह्यो भने सफ्टवेयरबाट त्यो चाहिँ फोनको डेटा कम्युनिकेसनको च्याट हिस्ट्री सबै कुराबाट लिन सक्छ।